हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा सदा चाहिँ म तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु र सदा पनि हामी तपाईहरू माझमा विभिन्न कलादेखि लिएर विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईहरूलाई सुनाउने अनि देखाउने प्रयत्न गर्थ्यौँ भने आज पनि त्यस्तै एकदमै स्पेसल गेस्टलाई हामीले लिएर आएका छौँ, जो हुनुहुन्छ Miss Teen of the Year। अहिले भोटिङ राउन्डमा पुगिसक्नु भएको छ। विगत एक महिना अघिबाट सञ्चालित त्यो जुन मिस टिन छ र म उहाँ हुनुहुन्छ कमला तामाङ, उहाँ सिराहा निवासी, हाल काठमाडौँमै बसोबास गर्दै आउनुभएको र म उहाँसँगको तिता मिठा भलाकुसारी गरेर सुनाउने प्रयत्न गरिरहेको छु। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
हजुर धन्यवाद। हजुर लगायत हजुरको यो सम्पूर्ण च्यानलको मेम्बरहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
र अहिले तपाईँ एकदमै यो मिस टिनको योमा चाहिँ दौडिरहनु भएको छ, तपाईँको दौडधुप छ है, र यसैमा तपाईँ व्यस्त हुनुहुन्छ कि अन्य केही?
यसैमा पनि भनौँ, अनि म धेरै सानैदेखि एकदम इन्ट्रेस्टेड छु डान्समा, त्यसैले अहिले यो क्लास पनि गरिरहेको छु। अनि अहिले अलिक हल्का यसपालि एसएलसी दिएको अनि A+ आयो, अनि त्यही भएर स्कुल कलेजेसहरूमा म इन्ट्रान्स दिन गइरहेको छु, त्यति हो।
तपाईँ एकदमै ब्युटिफुल हुनुहुन्छ, त्यसको साथै तपाईँ यति सानी पनि हुनुहुन्छ अनि यति सानो उमेरमा यति धेरै प्रगति गरिरहनु भएको छ, जुन तपाईँ मिस टिनको भोटिङ राउन्डमा पुगिसक्नु भएको छ।
हजुर, first of all thank you हजुरले मेरो तारिफ गरिदिनु भएकोमा। त्यस्तो भन्नुपर्दाखेरि मैले स्ट्रगल त्यति त गरेको जस्तो लाग्दैन, जुन मैले गर्नुपर्ने हो मैले त्यो गरे जस्तो लाग्छ, त्यति हो अरू।
र तपाईँले अघि नै भनिसक्नुभयो तपाईँको बचपनबाट नै तपाईँलाई चाहिँ डान्स गर्ने एउटा जुन एउटा इच्छा थियो है, र त्यो अहिले तपाईँ गर्दै पनि हुनुहुन्छ र जुन तपाईँ मिस टिनमा पनि आबद्ध रहनु भएको छ हालको घडीमा चाहिँ, र यसमा चाहिँ तपाईँलाई के बाबा मम्मीले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, भन्नुपर्दाखेरि मेरो फ्यामिलीलाई यो फिल्ड नै मन पर्थेन होइन, अनि तर पछि यसो अब सानैदेखिको इन्ट्रेस्ट अनि जे भए पनि आफ्नो प्यासन भएपछि जसरी तसरी कम्प्लिट त गर्नुहुन्छ नि होइन, त्यसैले मैले बाबालाई फर्स्टमा कन्भिन्स गरेँ। अनि धेरै जस्तो त यो मोडलिङ लाइनमा जाँदाखेरि सोसाइटीकै प्रब्लम हुन्छ, सोसाइटीले राम्रो मान्दैन, अनि त्यसैले बाबालाई फर्स्टमा कन्भिन्स गरेँ अनि फुल्ली सपोर्ट त हुनुहुन्न, तर ठिकै ठिकै भनौँ बाबा चाहिँ सपोर्ट हुनुहुन्छ।
जे होस् बाबाले चाहिँ त्यति धेरै सपोर्ट नगरे पनि आखिर तिम्रो इच्छा हो गर भन्ने चाहिँ भन्नुहुन्छ।
हजुर, त्यसै भन्नुहुन्छ।
र अहिलेसम्म तपाईँलाई तपाईँको बाबा मम्मीले सपोर्ट गरिरहनु भएको छ, जहाँ मम्मीले नगरे तापनि बाबाले गरिरहनु भएको छ र तपाईँको यो एम नै यही हो।
हजुर, एम्बिसन नै यही हो भनौँ होइन, अनि अरू अरू पनि छन् तर मेनली चाहिँ मैले यसलाई लिएको छु।
हजुर, र अहिले जुन तपाईँ मिस टिनमा आबद्ध रहनु भएको छ है, र यतिन्जेलसम्म अब तपाईँ अडिसनहरू अब धेरै राउन्ड पार गरेर आउनुभयो है, यसको साथै तपाईँ अहिले भोटिङ राउन्डसम्म पुग्दाखेरि त अब बाबा अर्थात् मम्मीलाई त अब छोरी घरबाट निस्केको थाहा हुन्छ नि त, त्यो समयमा गाली गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, गर्नु चाहिँ हुन्न, अहिले हल्का भोटिङ राउन्डमा पुगेँ अनि मम्मी ड्याडीलाई पनि रियलाइज भयो जस्तो लाग्छ होइन, मैले केही गर्न सक्छु लाइफमा, त्यही भएर अहिले हल्का त्यस्तो गाली गर्नुहुन्न, त्यस्तो टेन्सन छैन।
सुरु सुरुमा तपाईँ यो मिस टिनमा जानुभन्दा अगाडि होइन, तपाईँ यसमा चाहिँ म पनि पार्टिसिपेन्ट बन्छु भन्ने तपाईँको मनमा चाहिँ कसरी उत्पन्न भयो नि?
फर्स्टमा त म घरबाट सबै कुरा यो नेटहरू सबै ब्यान्ड छ होइन, तर पनि मलाई फेसबुक पेजमै देखेँ अनि त्यसपछि हल्का दिदीको हेल्प लिएँ अनि दिदीले धेरै सपोर्ट गर्नुभयो, त्यहीँदेखि हो स्टार्ट भयो।
जो दिदीको हेल्प लिए भन्दै हुनुहुन्छ, हामीसँग एकदमै ब्युटिफुल एकजना सिस्टर पनि आउनुभएको छ है, र जो उहाँ चाहिँ हुनुहुन्छ सन्ध्या टिभी विगतमा उहाँले पनि यसरी नै इन्टरभ्यूहरू लिने काम गर्नुहुन्थ्यो, होस्ट गर्नुहुन्थ्यो भने अहिले विशाल चौतारी पनि गर्दै हुनुहुन्छ र उहाँ चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्छ र उहाँसँग पनि केही छिन पश्चात हामी कुराकानी गर्ने नै छौँ। तपाईँहरूलाई एकदम खुल्दुली भइसक्यो होला को हुनुहुन्छ को हुनुहुन्छ भनेर, अवश्य पनि हामी देखाउने नै छौँ र म फेरि पनि उहाँसँगैको कुराकानीलाई अगाडि जोड्न चाहन्छु। र तपाईँको बाल्य अवस्था पनि यही काठमाडौँमै बित्यो?
हजुर, सानैदेखि यहीँ जन्म पनि यहीँ भएको र हुर्केको पनि यहीँ हो।
र तपाईँहरू यो मिस टिनमा चाहिँ कतिजना पार्टिसिपेन्ट हुनुहुन्छ नि हालको घडीमा?
अहिले 21, टप 20।
21 भनेपछि सुरुमा तपाईँ पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ कतिजना हुनुहुन्थ्यो?
त्यो एक्ज्याक्टली हामीलाई यो डिटेलली भन्नुहुन्न होइन, त्यसैले आफूले क्लास मात्रै गर्ने हो, कन्टिन्युसली जाने हो रेगुलरली। अनि त्यस्तो थाहा चाहिँ भएन टोटल कति हो। अहिले चाहिँ टप 21 राउन्ड हो, त्यति थाहा छ।
हजुर, भनेपछि तपाईँले धेरैजनालाई उछिन्दै होइन, धेरैजनाको भिडबाट चाहिँ सङ्घर्ष गर्दै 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 अहिले 21सम्म पुग्नु भएको छ।
हजुर।
र तपाईँलाई अहिले भोटको खाँचो छ है, र यो भोट गर्नको लागि चाहिँ तपाईँलाई विदेशबाट पनि गर्न सक्नुहुन्छ कि अर्थात् यही नेपालभरि रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बाबा उहाँहरूले मात्र गर्न सक्नुहुन्छ?
हाल भन्नुपर्दाखेरि बाहिरको चाहिँ अहिले छैन होइन, ए विदिन कन्ट्री चाहिँ हजुरहरू सबैजनाले भोट गर्दा हुन्छ, हेल्प गर्दा हुन्छ। ए विदिन कन्ट्री मात्रै हो, बाहिर चाहिँ छैन।
भनेपछि बाहिर चाहिँ छैन है, यहाँ जति पनि नेपालमा हुनुहुन्छ उहाँहरूले चाहिँ भोट गरेर तपाईँलाई जिताउन सक्नुहुनेछ।
हजुर।
र म फेरि पनि तपाईँको कुराकानीलाई अघि जोड्न चाहन्छु र बाबा मम्मीको सपोर्ट छैन भन्नुभयो र फ्यामिलीमा अरू को को हुनुहुन्छ?
फ्यामिलीमा सपोर्टमा भन्नुपर्दाखेरि मेरो भन्नुपर्दा त प्यारो नाना हुनुहुन्छ, उहाँले नै मलाई यसमा जानको लागि इन्करेज गर्नुभयो। साथसाथै मेरो दिदी पनि हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई यहाँसम्म ल्याउनलाई। मलाई दिदीले एकदमै सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। फेसबुकदेखि लिएर सबै कुरामा उहाँले नै हेल्प गरिरहनु भएको छ अहिले।
र अहिले चाहिँ अब बाबा मम्मीलाई पनि थाहा भयो कि मेरो छोरीले केही गर्न सक्छ भोलिको दिनमा र गाउँ समाजलाई मात्र नभएर एउटा नेपाललाई नै चिनाउन सक्छ र आफू पनि चिनिन सक्छ भन्ने उहाँहरूमा त्यो छाप परिसकेको छ। तसर्थ उहाँहरूले तपाईँलाई रोकछेक गर्नुभएको छैन, अहिले क्लासहरू जानुमा कुनै बाधा छैन
हजुर, अहिले छैन।
भनेपछि गाली पनि गर्नुभएको छैन है?
हजुर, छैन।
र पहिला पहिला चाहिँ तपाईँ जाँदाखेरि तपाईँलाई के मम्मी बाबाले पिट्ने नजा भनेर गाली गर्ने गर्नुहुन्थ्यो?
होइन, फर्स्टमा त मैले के भने भन्दाखेरि यो जब यो अडिसन खुल्यो भन्ने थाहा पाएँ, फर्स्टमा मैले दिदीलाई कन्भिन्स गरेँ, दिदीलाई भनेपछि अनि मैले नानालाई डाइरेक्ट कन्ट्याक्ट गरेँ। अनि नानाले पनि ड्याडीलाई, दिदीले र नानाले दुवैले हेल्प गर्नुभयो, ड्याडीलाई कन्भिन्स गर्नुभयो। मैले पनि भनेँ, अनि मैले पनि भनेँ सानैदेखिको एम हो, प्यासन हो, ड्रिम भएपछि त हामीले एनी how complete त गर्छौँ नि ठुलो भएपछि। अनि त्यसपछि बिस्तारै बिस्तारै ड्याडीलाई कन्भिन्स गरेँ। मम चाहिँ यस्तो हल्का अलिक मान्नु भएको छैन, किनभने सोसाइटीमा त्यस्तो राम्रो मान्दैन यो फिल्डलाई। अनि अहिले चाहिँ त्यस्तो छैन, सुरुदेखि अहिलेसम्म चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ यही मोडलिङ फिल्डलाई नै भोलिको दिनमा चाहिँ आफ्नो यसमै नै आफ्नो करियर बन्छ र यसमै म बनाउँछु भन्ने तपाईँमा एउटा हुन्छ नि, त्यो एउटा के भन्छ नि, अब तपाईँको त्यो एम नै त्यो भइसकेको छ।
हजुर, सानैदेखिको ड्रिम भनेपछि अहिले आएर त एम त अभियसली हुन्छ, त्यही हो।
हजुर, र हामी छोटो मिठो कुराकानी गरिरहेको छौँ। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र तपाईँलाई म अन्त्यमा जति पनि हुनुहुन्छ हाम्रो मनोरञ्जनको साथी हेरेर रहनुहुने आदरणीय मेरो दर्शकबिनहरू, उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो भोटिङ कोड भन्न सक्नुहुनेछ र तपाईँले अपिल पनि गर्न सक्नुहुनेछ कसरी तपाईँलाई भोट गर्न सक्नुहुन्छ र तपाईँको फेसबुक आइडीदेखि लिएर तपाईँ के के इन्टरनेट एप्सहरू युज गर्नुहुन्छ उहाँहरूलाई तपाईँले दिन सक्नुहुनेछ।
हजुरलाई त धेरै धेरै thank you. अनि सबैजनालाई मेरो नमस्ते छ होइन। मैले अहिले यहाँसम्म आउनको लागि धेरै स्ट्रगल गरेको छु। आशा गर्छु हजुरहरूले अझै मलाई अगाडि बढ्नको लागि सपोर्ट गर्नुहुन्छ भनेर आशा गरेको छु। र मेरो भोटिङ कोड रहेको छ MT1, अनि यसलाई 333001मा सेन्ड गर्न सक्नुहुन्छ। र साथै मेरो फेसबुकमा नै फेसबुकको पेजमा पनि हेर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी रहेको छ A Aroma Tamang. Thank you.
र हेर्दै हुनुहुन्छ दर्शकबिन तपाईँहरू मनोरञ्जनको साथी र जो हुनुहुन्छ हामीसँग आज एकदमै सपोर्ट गरेर है एकजना दिदी भनेर अघिबाट उहाँले सम्बोधन गरिरहनु भएको छ। म उहाँलाई पनि केही कुरा गर्नको लागि अनुरोध केही कुरा सोध्नको निम्ति म उहाँलाई यहाँ बोलाउँदछु।
स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा। तपाईँले आफ्नो परिचय आफै दिनुहोला।
Thank you so much मेरीजी। अनि मनोरञ्जनको साथी हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई मेरो नमस्कार। म चाहिँ माया सुनवार। हाल पहिला म पनि यस्तै उहाँ जस्तै सञ्चारकर्मी थिएँ सन्ध्या टिभीमा भनेर, अहिले पनि म विशाल चौतारीमा चाहिँ कार्यरत छु। अनि उहाँले जोडिहाल्नुभयो अघि हल्का फुल्का म यस्तै दिनदुखीहरूलाई थोरै थोरै भनौँ न कसैले चाहिँ दिनु भनेर पठाइदिनु भयो भने सहयोग चाहिँ गर्छु।
सहयोग गर्नु, समाजसेवी हुनुहुन्छ, अघि पनि जानकारी गराइसकेँ।
हजुर। अनि
र म तपाईँलाई विशेष गरेर के सोध्न चाहन्छु भने, जुन अहिले बहिनी हामी माझमा आएकी छिन्, आफूलाई चाहिँ भोट गराएर जिताइदिनुहोस् सारा मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्दै भनिरहेकी छिन्, उहाँलाई चाहिँ तपाईँले कसरी भेट्नुभयो, कसरी चिन्नुभयो र तपाईँले यति धेरै सपोर्ट गरेर आज यो ठाउँसम्म ल्याउनु भएको छ?
हजुर, thank you. First of all त यो राम्रो क्वेसन गरिदिनु भयो। हाम्रो चिनजान चाहिँ विगत 3 वर्षदेखि नै हो। 3 वर्षदेखि नै हामी सिनामङ्गलमा बस्दै आएको हो र म चाहिँ सँगै बस्दा नै उसँग चिनजान भयो अनि नजिक भयौँ, कुराकानीहरू गऱ्यौँ। उसको स्टडीहरू एकदम राम्रो थियो। अनि मैले उसलाई उहाँले नै भन्नुभयो कि अब घर फ्यामिलीमा चाहिँ अलिकति भनौँ न यो फिल्डलाई चाहिँ रुचाउनुहुन्न, उसको सधैँ उसको ड्रिम्सहरू मलाई सुनाउने गर्थ्यो। अनि उसलाई चाहिँ म पनि यही फिल्डमा भएको नाताले सकेको हेल्प गर्छु भनेर उसलाई म एकदमै मोटिभेसन गराउँथेँ। अनि उसको स्टडी पनि राम्रो भएकोले पहिला स्टडीलाई चाहिँ कम्प्लिट गर होइन, त्यसपछि चाहिँ जे गर्नुपर्छ पछि छ, सकेको हेल्प म गर्छु भन्थेँ। अनि उसले भर्खरै उसले एससी पनि दिएर उसले A+ ल्याएको छ, एकदमै खुसीको कुरा हो। र मिस टिनमा पनि खुलेको रहेछ, उसले चाहिँ मिस तामाङमा पठाउने कोसिस गरेको हो, तर मिस टिनमा पनि खुलेको रहेछ। ट्राई गर नि त, ट्राई गर्दा त के हुन्छ, आफूलाई नलेज पनि बढ्छ भनेर उसलाई मैले सपोर्ट गरेँ। र उसको ड्याडी मम्मीलाई पनि मैले सकेको चाहिँ कन्भिन्स गराएँ, यस्तो हो अब तपाईँहरूले सोचेको जस्तो छैन होइन भनेर उहाँहरूलाई पनि कन्भिन्स गराएँ मैले। अनि उहाँहरूले पनि मलाई एकदमै हुन्छ नि, मैले भनिसकेपछि चाहिँ केही पनि नाइनास्ती भन्नुहुन्न कि, अलिकति ट्रस्ट गर्नुहुन्छ। अनि त्यसपछि ऊ अघि बढ्न चाहन्छ होइन, किन उसलाई सपोर्ट नगर्ने, ऊ केही गर्न चाहन्छ, उसको ड्रिम्सहरू, उसको इनर्जी, उसको डिटर्मिनेसन, त्यो उसको स्ट्रगलहरू हेर्दाखेरि होइन, उसले चाहिँ हुन्छ नि लाइक अब उसले एउटा छोरी भएर पनि छोराको काम गर्न सक्छ है भन्ने चाहिँ मलाई एकदम लाग्यो। अनि उसलाई मैले, मेरो पनि बहिनीहरू छैन नि त, उसलाई बहिनीको ठाउँमा राखेर मैले हेल्प गरिराखेको छु सकेको चाहिँ।
भनेपछि तपाईँले एकदमै धेरै सपोर्ट गरिरहनु भएको छ। र जो अर्को एकजना नानाको पनि नाम लिँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ को हुनुहुन्छ?
मेरो भन्न त हजुरहरूको ल्याङ्ग्वेजमा फुपू भनिन्छ, तर म तामाङ भएकोले म आफ्नो ल्याङ्ग्वेजले फर्स्ट प्रायोरिटी दिन्छु। मेरो नाना भनेको चाहिँ सानो फुपू हुनुहुन्छ, उहाँ अहिले दिल्लीमा बस्नुहुन्छ अनि उहीँ सेटल हुनुहुन्छ, अनि त्यही भएर यति हेल्प चाहिँ गर्नुभएको थियो।
र माया सुनवार हुनुहुन्छ जो आज हामी माझमा आउनुभएको छ बहिनीलाई लिएर। त्यसै गरी हुनुहुन्छ उहाँकै फुपूले पनि एकदम सपोर्ट गर्नुभएको छ र हिजोको दिनमा छोरी तैँले गर्नु हुँदैन है यो काम चाहिँ भनेर समाजले राम्रो देख्दैन भन्ने बाबा आमा पनि आज चाहिँ अलिकति मेरो छोरीले केही गर्न सक्छ भन्ने उहाँहरूको मनमा छाप बसेको छ र त्यस्तै भइरहोस्, जुन एम बोकेकी छ छोरीले त्यो पुरा होस् र हामीले त्यो गर्न पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। र म माया सुनवारजीलाई नै केही सोध्न चाहन्छु र तपाईँले पनि यसरी हामी माझमा आएर जति पनि मनोरञ्जनको साथी हेरिरहनु भएको छ उहाँहरूलाई भोटिङको अपिल गरिदिन सक्नुहुनेछ।
हजुर, अहिले चाहिँ ऊ मिस टिनको 21सम्म अराउन्डसम्म चाहिँ पुगेको छ। अब लगभग 1 विकभित्र चाहिँ भोटिङको काउन्ट हुन्छ। काउन्ट भइसकेपछि जसको बढी भोट छ ऊ चाहिँ एकदम डिरेक्टली टप 5मा चाहिँ वर्ल्ड कार्ड पाउन सक्छ कि। अनि त्यसपछि अरू जति पनि बाँकी हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही अब भिडियो सुटहरू गर्ने, आफ्नो ट्यालेन्ट जे छ त्यही देखाउने छ। अनि यो भोटिङ कोड चाहिँ विदेशबाट मिल्दैन, आउट अफ कन्ट्रीबाट मिल्दैन। अफकोर्स नेपालमा जति पनि हुनुहुन्छ, नेपालबाट चाहिँ संसारको कुना कन्दरा जो जहाँ हुनुहुन्छ यहाँहरूको मोबाइलबाट जति पनि इच्छुक, कसैलाई जबरजस्ती त छैन गर्नै पर्छ भनेर जसलाई इच्छा लाग्छ, किनभने आफ्नोलाई भन्दा राम्रोलाई पनि हेर्नु पर्यो।
राम्रोलाई भन्दा राम्रोलाई हेर्नु।
हाम्रोलाई भन्दा हजुर राम्रोलाई पनि त्यो प्राथमिकता दिनु होइन। र जति पनि नेपालभित्र हुनुहुन्छ दाजुभाइ दिदी बहिनी आमा बुवा जो जो हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ भोट गरेर सपोर्ट गर्न सक्नुहुन्छ। उसको चाहिँ एकदमै एम कि जहिले मलाई सुनाउने कि मेरो फ्यामिली यस्तो छ होइन, म चाहिँ मेरो एम नै यही हो। फ्यामिलीले घरि अब नर्स पढ भन्छ, घरि हुन्छ नि यस्तो सरकारी कामहरू गर्नु भन्नुहुन्छ भनेर ऊ एकदम कन्सियस हुन्छ कि ऊ एकदमै हुन्छ नि ऊ विक भइसक्यो कि। अनि त्यसपछि चाहिँ म फेरि त्यस्तो देख्न सक्दिनँ, अलिकति अरूलाई केही परेको छ भने चाहिँ आफूलाई त्यो ठाउँमा राखेर फिल गर्छु कि। अनि त्यही भएर चाहिँ उसलाई होइन अब बुवा मम्मीलाई सकेको मनाउँछु अनि सक्ने चाहिँ गर भनेर उसलाई नर्स पढ्न पनि अब इग्नोर नगर, यो फिल्ड भएन भने तिमीले नर्स पनि ट्राई गर भनेर मैले उसलाई सजेसन चाहिँ गरेँ। अनि जति पनि हेर्दै हुनुहुन्छ नेपालबाट भोट गर्न सक्नुहुन्छ। भोटिङ कोड चाहिँ एकचोटि तिमी आफै भनिदिन्छौ?
हजुर, मेरो भोटिङ कोड रहेको छ 0 MTT 1, अनि यसलाई चाहिँ 33001मा सेन्ड गर्न सक्नुहुन्छ। धन्यवाद।
र हजुरहरू दुवैजनाले अमूल्य समय दिनुभयो। हामी जति पनि मनोरञ्जनको साथी टिम छौँ हामीलाई तपाईँहरू दुवैजनालाई हृदयबाटै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूलाई पनि एकदमै धन्यवाद मनोरञ्जनको साथी होल टिमलाई, किनभने मसँगै एउटा भनौँ न एउटा नयाँ प्रतिभा होइन, भोलिको दिनमा केही गर्छु भनेर एउटा आश सपना बोकेको उहाँको पनि एक दुई शब्द मनको कुराहरू यहाँहरूले चाहिँ मनोरञ्जनको साथी मार्फत दर्शकबिनहरू माझ पुर्याउनको लागि टाइम दिनुभयो, त्यसको लागि हामी थ्याङ्कफुल छौँ होइन। अनि उसको तर्फबाट पनि थ्याङ्कफुल छौँ। अनि यदि उसले भोलिको दिनमा यसरी भोटिङ गर्नुभयो भने ऊ सक्सेस भयो भने चाहिँ उसले राम्रो गर्न सक्यो भने यसको क्रेडिट भनेको दर्शकबिनहरूलाई नै जाने हो। अफकोर्स उसले केही राम्रो गर्यो भने पनि भनौँ न उसको भोलिको दिन त एकदम उसले सोचेको जस्तो भयो नि त, उसले केही गर्न सक्छ नि त, एकदम झन् स्ट्रङ हुन्छ ऊ भनेर दर्शकबिनहरूलाई म त्यही अपिल गर्न चाहन्छु। प्लिज जसरी हुन्छ उसले भोटिङ कोड भनिसकेको छ, यहाँहरूले भोट गर्न सक्नुहुन्छ, भोट गरेर सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you.
तपाईँहरू सम्पूर्णलाई पनि thank you, मनोरञ्जनको साथी होल टिमलाई पनि thank you भन्न चाहन्छु।
हजुर,
अनि एकचोटि फेरि हजुरहरूलाई फर्स्ट अफ अल त हजुरलाई म धन्यवाद गर्छु, किनभने हजुरले यो गोल्डन चान्स दिनुभयो मेरो हिडन ट्यालेन्ट एक्सपोज गर्नको लागि। अनि त्यसैले हजुरहरू सबैलाई रिक्वेस्ट गर्छु यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै भ्युजहरू बढाइदिनु होला। उहाँले गर्दा आज मैले मेरो मनमा राखेको कुराहरू भन्न चान्स पाएको छु। यस्तो अपर्च्युनिटिज अब बल्ल बल्ल पाइन्छ नि, त्यसैले हजुरहरू सबैलाई प्लिज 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 मलाई भोट गरिदिनु होला अनि यो साथैमा यो च्यानललाई पनि माया गरिदिनु होला। धन्यवाद।
र दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज हामी मिस टिन जो हुनुहुन्छ कमला तामाङ, हामी उहाँसँगको कुराकानी, साथी हुनुहुन्छ समाजसेवी अनि विशाल चौतारीको सञ्चालिका अनि पहिला पनि सन्ध्या टिभी चलाइसक्नु भएको सञ्चालिका माया सुनवारसँग पनि केही कुराकानी गऱ्यौँ। र तपाईँहरू सम्पूर्णलाई अघि पनि भनिसक्नुभयो हाम्रो मायाजीले, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिउँ। म पनि यही भन्छु, हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिउँ। तसर्थ कमला तामाङले अघि नै पनि आफ्नो भोटिङ कोड भनिसक्नु भएको छ र हामी पनि मनोरञ्जनको साथीको जुन यो भिडियो छ, भिडियोमा पनि हामी स्क्रिनमा उहाँको कोड राखिदिनेछौँ। तसर्थ तपाईँहरू जहाँसुकै रहे पनि हिमाल पहाड तराई जहाँ हुनुहुन्छ तपाईँ सारा नेपालीले चाहिँ कमला तामाङलाई भोट गरिदिनुहोला र हामी पनि गर्नेछौँ भन्दै म तपाईँहरूलाई यही अपिल गर्दै तपाईँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।